नेपालमा नाइरोबी फ्लाईको संक्रमण देखिन थालेको छ। झट्ट हेर्दा कमिला जस्तो देखिने किराको स्पर्शमा आएकाहरूमा यो संक्रमण देखिने गरेको छ। सुडान र अफ्रिकामा पहिलो पटक देखिएको यो किरा अहिले भने भारतसँग सिमाना जोडिएका जिल्लाहरूमा समेत देखिन थालेको छ। छालारोग विशेषज्ञ डाक्टर प्रगति थापाका अनुसार नाइरोबी फ्लाई आफैमा कुनै एउटा रोग नभई उक्त किरासँगको स्पर्शपछि एलर्जी हुन्छ। उनका अनुसार किराको टोकाइबाट नभई शरीरमा लतपतिएपछि निस्कने रसका कारण एलर्जी हुन्छ। व्यक्तिको छालामा किराले स्पर्श गरेपछि चिलाउने, फोका उठ्ने, छाला रातो हुने र पाकेको जस्तो हुने जस्ता लक्षणहरू देखा पर्ने गर्छ। शरीरमा खटिरा नै आएको खण्डमा चिकित्सकहरूसँग समयमै परामर्श लिनुपर्ने उनको सुझाव छ।
यदि कन्ट्याक्टमा आएको हामीले थाहा पाउने बित्तिकै चाहिँ हामीले सकेसम्म चाहिँ सफा पानीले साबुनले चाहिँ हात धोइहाल्नुपर्छ। अनि त्यसमा चाहिँ हामीले कुल कम्प्रेसनहरू भनेको आइस प्याकहरू चाहिँ लगाउन सक्छौँ हामीले अलिकति भए पनि स्वेलिङहरू कम गर्नको लागि। यदि खटेराहरू आइसकेको खण्डमा त्यहाँ रातो भयो, स्वेलिङहरू भएकोमा चाहिँ हामीले डक्टरसँग चाहिँ परामर्श गरेर चाहिँ यसको औषधि उपचार गर्न सक्छौँ।
नाइरोबी फ्लाईले प्राय पानी पर्ने समय र गर्मी समयमा नै प्रभाव पार्ने भएकोले आगामी केही महिना संक्रमितको संख्या बढ्न सक्ने चिकित्सकको भनाइ छ। संक्रमणको 2 देखि 3 हप्ताभित्रमा आफै निको भइसक्ने र धेरै घातक भने नहुने डाक्टर थापाको भनाइ छ।
कहिलेकाहीँ ओभर the counter हामीले जुन पाउँछौँ नि आइबुप्रोफेनहरू, जुन फ्लेक्सिनमा हुने औषधिहरू जसले चाहिँ एन्टी इन्फ्लामेटरी भनेको त्यो रेडनेसहरू स्वेलिङहरू कम गर्नलाई युज गर्छौँ। टपिकलमा चाहिँ कहिलेकाहीँ हामीले लो डोज स्टेरोइड्सहरू चाहिँ हामीले यसमा प्रयोग गरेर चाहिँ उपचार गर्छौँ र यसको उपचार गरिसकेपछि बाहिर देख्ने जुन घाउहरू हुन्छन् जुन त्यो चाहिँ विदिन लाइक 2 विक्समा चाहिँ निको भएर जान्छ।
धेरैजसो यो किरा बत्तीमा बस्ने भएकाले राति अबेरसम्म लाइटमा बस्ने व्यक्तिहरूलाई अझ बढी आक्रमण गर्न सक्ने चिकित्सकहरू बताउँछन्। यसबाट बच्नको लागि शरीर पुरै ढाक्ने खालको लुगा लगाउने र सुत्नुभन्दा अगाडि झुलको प्रयोग गर्दा बच्न सकिने उनीहरूको सुझाव छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा सुनिता बास्कोटा, काठमाडौँ।